एकाएक साँझ पख पूर्व राजा ज्ञानेन्द्र शाहले कसम खाँदै भने, राजतन्त्र बिनाको देश कल्पना समेत गर्न सकिन्न। 2 दशकपछि राजा नारायणहिटीमा देखियो निकै ठुलो चमत्कार। अन्तत नारायणहिटी दरबारबाट गर्जिए राजा ज्ञानेन्द्र शाह। केपी शर्मा ओलीदेखि प्रचण्ड सम्मलाई देश निकाला गर्ने भन्दै नारायणहिटीमै चर्कियो ठुलो नाराबाजी। राजतन्त्र फर्किने मिति नै तोक्दै शुभचिन्तक। अन्तत नारायणहिटी कब्जा गर्ने भ्रष्टाचारी नेताहरूको मुटु हल्लियो। एक्सनमा उत्रिए पूर्व राजा ज्ञानेन्द्र शाह। के गरे त यस्तो पुरा जानकारी? एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र विरुद्ध गरे मुटु हल्लिने घोषणा। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबारको मूल गेटमा जाँदै आत्तीय नेता। जसपामा चर्कियो विवाद। अध्यक्ष यादवद्वारा कृषि मन्त्री यादवको राजीनामा माग। पृथ्वीनारायण शाहलाई देवत्वकरण र दानवीकरण दुवै नगरौँ डाक्टर बाबुराम भट्टराई। यी चार प्रदेशमा एमाले 3 नेताबीच टक्कर, ओली समूहमै भयो फुट। एमाले कैलाली अध्यक्षमा नेता भीम रावल पक्षका उम्मेद्वारलाई हराउँदै लेखराज भट्ट समर्थित थापा विजयी। बतासको नालीबेली भन्छन् देउबासँगको सम्बन्धले घाटा भयो। र नेपाल कब्जा र नारायणहिटी कब्जा गर्ने विरुद्ध उत्रिए एक्सनमा पूर्व राजा ज्ञानेन्द्र शाह। यी भ्रष्टाचारी नेताको हल्लियो मुटु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाह 3 दशकपछि नारायणहिटी दरबार पसेसँगै यति बेला नेताहरूको होस हवास उडेको छ। एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले कसम खाँदै राजतन्त्र बिनाको देश कल्पना समेत गर्न सकिन्न भन्दै 3 दशकपछि राजा ज्ञानेन्द्र नारायणहिटी प्रवेश गरेको यति बेला निकै चर्चा चलिरहेको छ। एकाएक नारायणहिटी दरबारबाट राजा ज्ञानेन्द्र शाह केपी शर्मा ओलीदेखि प्रचण्डसम्मलाई देश निकाला गर्ने भन्दै नारायणहिटीमै उनका समर्थकहरूले यति बेला चर्को समर्थन गरिरहेका छन्, गणतन्त्रको विरोध गरिरहेका छन्। अन्ततः दर्शकबिन, राजतन्त्र फर्किने मिति नै तोक्दैछन् शुभचिन्तकहरूले। के यसो होला त? अवश्य पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नारायणहिटी कब्जा गर्नेको मुटु हल्लिने गरी एक्सनमा उत्रिएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको जताततै यति बेला हाई हाई भएको छ। दर्शकबिन, ज्ञानेन्द्र शाह राजाबाट हटेको झन्डै 1.5 दशकपछि राष्ट्र निर्माताको शालिगमा माल्यार्पण गर्न किन गए भनेर यति बेला नेपाली जनमासहरूले यति बेला प्रश्न गरिरहेका छन्। हो दर्शकबिन, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको मूलद्वार बाहिर अवस्थित पृथ्वीनारायण शाहको शालिगमा पूर्व राजा ज्ञानेन्द्र शाहले मङ्गलबार माल्यार्पण गरेका छन्। त्यहाँ पूर्व राजाका शुभेच्छकहरूलाई राजतन्त्रलाई समर्थन गर्ने दलका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। दर्शकबिन, उनले यसपटक शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको जानकारी शाहको सचिवालयले सोमबार नै दिएको थियो। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको पूर्व सन्ध्यामा शाहले एक विज्ञप्ति जारी गर्दै नेपाल विदेशीहरूको खेल मैदान बनेको समेत टिप्पणी गरेका थिए। दर्शकबिन, गणतन्त्र कालमा शासन सत्ता सञ्चालनमा राजनीतिक दलका नेतृत्वहरूले त्रुटि कमजोरी कायम राख्दा आफ्ना पुर्खाहरूको जन्म जयन्तीको अवसर पारेर पूर्व राजाले व्यवस्थाप्रति प्रश्न उठाउने मौका पाएको कतिपय राजनीतिक विश्लेषकहरूले यति बेला टिप्पणी गरिरहेका छन्। हो दर्शकबिन, नेपालमा यति बेला भ्रष्टाचारको अखडा बनिरहेको नेपालका विभिन्न ठाउँहरू यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले मुटुमा हात राखेर सोच्नुपर्ने, अर्थात् नेपाली जनताहरूले मुटुमा हात राखेर सोच्नुपर्ने दिन आएको समेत उनले टिप्पणी गरेका छन्। अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाहले कस्तो बेला आयो भन्दै उनले चिन्ता व्यक्त समेत गरिरहेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्व त्यसपछि भएको जनआन्दोलन मार्फत नेपालमा गणतन्त्र स्थापना भएको थियो। उक्त राजनीतिक परिवर्तन भएको 1.5 दशक पुग्न लाग्दा पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीको अवसर पारेर राष्ट्रियताका आधारहरूमाथि प्रहार भई देशको अस्तित्व समेतमा सङ्कट परेको उल्लेख गरिरहेका छन्। दर्शकबिन, पूर्व राजाले भनेका छन्, राष्ट्र निर्माताबाट परराष्ट्र मामिलाका नीति र व्यवहारको संवेदनशीलतालाई सदैव आत्मसात गरिरहनुपर्ने सन्देश तथा दिव्य उपदेशका उपेक्षाका कारण यति बेला हामी असन्तुलनको परिणाम बेहोर्दैछौँ। देश पराजयको खेल मैदान बनिसकेको खतराको अनुभूति हरेक नेपालीले गरिरहेको उनले सन्देश दिएका छन्। र दर्शकबिन, पछिल्लो समय नेपालमा हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको कुरा सत्य साबित हुँदै गएको छ। देशमा राष्ट्रिय एकताको धेरै प्रश्न आएकाले पहिलो पटक 300औं जन्म जयन्तीका दिन पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र शाह गएको उनका सहयोगी फर्डिन राज पाठकले जानकारी दिएका छन्। दर्शकबिन, यसअघि राजसंस्था पुनर्स्थापनाको माग गरिरहेको राप्रपा नेपाल सहित कतिपय दलले राष्ट्र निर्माताको सम्मान स्वरूप पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन सरकारसम्म समक्ष समेत माग गरेका थिए। यसै वर्ष राप्रपा नेपालका अध्यक्षमा निर्वाचित नेता राजेन्द्र लिग्लेले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेरै त्यस्तो अनुरोध गरेका हुन्। दर्शकबिन, अन्ततः नेपालमा अति गर्ने नेताहरूलाई कोरोनाले खती गर्न लागेको छ। दर्शकबिन हो, पछिल्लो समय नेपालका राजनीतिज्ञहरूलाई छानी छानी कोरोना लाग्न सुरु भएको छ। राजनीतिक दलका नेताहरू धमाधम कोरोना भाइरसको संक्रमणमा पर्न थालेका छन्। पछिल्लो पटक कोरोना संक्रमित हुनेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाल थपिएका छन्। नेपाललाई संक्रमण भएपछि होम आइसोलेसनमा बसेका छन्। उनीसँग सम्पर्कमा आएकाहरूको पनि चेक जाँच हुन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि कोरोना भाइरसको संक्रमणका कारण घरमै छन्। माओवादी नेताहरू नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत, देवेन्द्र पौडेल लगायत पनि संक्रमित भएका छन्। यी नेतामध्ये धेरै नेताहरूलाई सास फेर्न गाह्रो भएको छ। दर्शकबिन, पछिल्लो समय कोरोनाले नेताहरू चिन्न थालेको छ। सबैभन्दा बढी कोरोना भाइरसको संक्रमित हुनेमा माओवादी नेताहरू नै छन्। माओवादीको महाधिवेशन स्थल नै कोरोनाको दर्शकबिन हटस्पट बनेको चर्चा चलिरहेको छ। दर्शकबिन, अन्ततः नेपालमा अति गर्ने नेताहरूलाई निकै ठुलो क्षति हुने गरेको छ। दर्शकबिन, यसैबीच नेता माधव कुमार नेपाललाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाललाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। उनलाई निकै सास फेर्न गाह्रो भइरहेको छ। दर्शकबिन, उनको सचिवालयका अनुसार मंगलबार पोजिटिभ रिपोर्ट आएको हो। उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइए पनि गोप्य रूपमा राखिएको छ। उनी होम आइसोलेसनमा रहेको सचिवालयले जानकारी दिएको छ। शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कोरोना संक्रमण पुष्टि भएपछि उनको परीक्षण गरिएको थियो। शुक्रबार सत्ता गठबन्धन दलको बैठकमा उनी समेत सहभागी भएका थिए। दर्शकबिन, अन्ततः पछिल्लो समय नेपालका राजनीतिक दलहरूलाई अति गर्न थालेपछि क्षति हुन लागेको छ। पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, शेरबहादुर देउवापछि 23औं नम्बरमा माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको हो। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पद मागेपछि जसपामा निकै विवाद चर्किएको छ। महन्त ठाकुर पक्ष छुट्टिएर गएको 6 महिना नपुग्दै जनता समाजवादी पार्टी जसपामा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षबीचको सङ्घर्ष छताछुल्ल भएको छ। भट्टराईले केन्द्रीय अध्यक्ष मागेपछि विवाद सुरु भएको हो। जसपा अध्यक्ष यादव र सङ्घीय परिषद अध्यक्ष भट्टराई बीच देखिएको विवादको बाछिटा प्रदेश नम्बर 2 मा पुगेका छन्। दुई नेताहरू बीचको कलहले गर्दा महोत्तरीको बर्दिवासमा आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम डाक्टर बाबुराम भट्टराई पक्षधर नेता तथा कार्यकर्ताले बहिष्कार गरेका छन्। 26 पुसमा सुरु भएको 3 दिने प्रशिक्षण जसपाका अर्का नेता महेन्द्र राय यादव पक्षधर नेताहरूले समेत बहिष्कार गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री समेत रहेका यादव र पक्ष पनि पार्टी संस्थापनसँग असन्तुष्ट देखिएका छन्। महन्त ठाकुर जसपा अध्यक्ष हुँदा एकै ठाउँमा उभिएका नेताहरू अहिले बहिर्गमनपछि आरोप र प्रत्यारोपमा लागिरहेका छन्। ठाकुरले गत भदौमा लोकतान्त्रिक समाजवादी दल गठन गरिसकेका छन्। जसपाको विधानमा दुई अध्यक्ष रहने व्यवस्था छ। ठाकुर नयाँ पार्टीमा लागेपछि जसपाको एउटा अध्यक्ष पद रिक्त रहेको छ, जसमा आफूलाई लैजानुपर्ने डाक्टर बाबुराम भट्टराईको दाबी छ। उनी पक्षधर नेताहरू भट्टराईलाई अर्को अध्यक्षको जिम्मेवारी दिएर यादवको हैसियतमा राख्न चाहन्छन्, तर यादव पक्षधर नेताहरू भने भट्टराईलाई त्यो पद नदिन विधान संशोधन गरेर एउटा अध्यक्षको व्यवस्था गर्नुपर्ने पक्षमा देखिएका छन्। सोहीसँगै यतिबेला जसपामा भाँडभैलो मच्चिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने केपी शर्मा ओली प्रवृत्ति विरुद्ध एक भएर लड्ने शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाल एकमत भएका छन्। राष्ट्रिय सभाको निर्वाचन लगत्तै सत्तारूढ दल गठबन्धन विभाजित हुने नेकपा एमालेको दाबीलाई गठबन्धनमा आबद्ध दलहरूले खारेज गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पार्टीका केही शीर्ष नेताहरूले राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धन विभाजित हुने दाबी गर्दै आएका छन्। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले बालकोट पुगेर केपी शर्मा ओलीलाई भेट गरेको घटनालाई एमाले त्यस अर्थमा व्याख्या गरेको छ। तर सत्तारूढ दल गठबन्धनका नेताहरू नेकपा एस र माओवादी केन्द्रका नेताहरूले भने गठबन्धन फुट्छ भन्ने कुरा नेकपा एमालेको आत्मरमिता मात्र भएको टिप्पणी गरेका।